नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने निर्णयसँगै मन्त्रालय भागबण्डाको विषय सतहमै आएको छ। कांग्रेस र एमाले बीच कुन मन्त्रालय कसले सम्हाल्ने र कसको भागमा कतिवटा मन्त्रालय भाग लगाउने भन्ने छलफलमा दलहरू जुटेका छन्। दलहरूबीच भएको सहमति अनुसार ठूलो दलको हैसियतले कांग्रेसले 10वटा मन्त्रालय र एमाले 9वटा मन्त्रालयको दावी गरेको छ। एमालेबाट अध्यक्ष ओली प्रधानमन्त्री बन्ने भएसँगै अर्थ मन्त्रालय एमाले राख्ने पक्का भइसकेको छ। एमाले स्वास्थ्य, पर्यटन लगायतका मन्त्रालयमा दावी गरेको छ। अर्थ मन्त्रालयमा एमालेबाट विष्णु पौडेलको विकल्प छैन। यी लगायत एमालेबाट योगेश भट्टराई, छविलाल विश्वकर्मा, महेश बर्तौला, सूर्य ढकाल लगायतका नेताहरूको नाम मन्त्री बन्ने लिस्टमा देखिन्छ। एमाले अहिले देखिएको सङ्कट टार्न भूमिका खेल्न सक्ने सांसद नै मन्त्री बन्ने मापदण्ड बनाएको छ।
होइन, अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा अथवा हाम्रो पार्टी अध्यक्ष र नेपाली काङ्ग्रेस सभापतिको बिचमा पनि संवाद चलिरहेको छ। अब 28 गतेको विश्वासको मत त्यसको किनारा लगाइसकेपछि र राष्ट्रपतिले चाहिँ सरकार बन्ने कुराको आह्वान गरिसकेपछि त्यो विषयमा प्रवेश गर्छ होला जस्तो लाग्छ। अब मलाई त अब नेकपा एमालेको सन्दर्भमा नेकपा एमालेको सचिवालयको बैठक आजबाट जारी छ, त्यहाँ सैद्धान्तिक छलफल हुन्छ र अरू जिम्मेवारी पार्टी अध्यक्षलाई सचिवालयले त्यो जिम्मेवारी दिन्छ अनि पार्टी अध्यक्षले अहिलेको आवश्यकता र सरकार अथवा अहिलेको जुन जटिल समस्याहरू छन् त्यसलाई सम्बोधन गर्न सक्ने त्यस्तो योग्य, इमान्दार, सक्षम व्यक्तिहरूको छनौट गरेर सरकार बन्छ जस्तो मलाई लाग्छ।
अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउन सघाउने संसदको ठूलो दल कांग्रेसले 10वटा मन्त्रालय रोजेको छ। कांग्रेसले गृह, परराष्ट्र लगायतका मन्त्रालयमा दावी गरेको छ। गृहमा कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको चर्चा छ भने परराष्ट्रमा देउबा पत्नी आरजु राणाको चर्चा छ। ओलीको नेतृत्वमा सरकार गठन हुँदा ओलीले क्याबिनेट पनि चुस्त दुरुस्त बनाउने सोचेका छन्। त्यसैले ओलीले कांग्रेसबाट गगन थापा, चन्द्र भण्डारी लगायतलाई मन्त्री बनाउन पनि लबिङ गरेका छन्। यी लगायत कांग्रेसबाट ज्ञानेन्द्र कार्की, कृष्ण सिटौला, अर्जुन नरसिंह केसी, पूर्णबहादुर खड्काको नाम पनि उत्तिकै चर्चामा छ। त्यसो त कांग्रेसभित्र मन्त्री बन्ने आकांक्षीहरू धेरै देखिएको हुँदा सभापति देउवाले कसलाई पठाउँछन् टुङ्गो लागिसकेको छैन।
अब यो चाहिँ एउटा मानिने एउटा सांसद भइसकेको कारणले अब महिला प्रतिनिधित्व गरेर जाने कुरामा त्यो अवसर पाइयो भने काम गर्ने देखाउने कुरा हो। हामी चाहिँ पछाडि पर्नुहुन्न भन्ने लाग्छ मलाई। महिलाहरू पनि 33% ल्याउनुपर्छ संविधानले व्यवस्था गरे अनुसार भन्ने कुरा चाहिँ हाम्रो माग हो।
परिस्थिति आयो र अहिलेको जुन खालको जटिल चुनौतीपूर्ण परिस्थिति छ त्यसमा चाहिँ नि होइन, मेरो पनि काहीँ उपयुक्तता छ सोच्यो, मेरो मर्यादालाई सम्मानलाई कायम हुने गरेर भने त्यो बेला सोच्न सक्छु, होइन भने मैले यतातिर ध्यान दिएको छु।
अहिले चाहिँ वर्तमान अवस्थामा चाहिँ पहिलो चरणमा एमाले र कङ्ग्रेस मन्त्रीमा जान्छ र राष्ट्रिय सरकारै गठन गर्नुपर्ने एउटा चुनौती पनि छ, आवश्यकता पनि छ संविधान संशोधनलाई। त्यसका लागि अरू मन्त्रालयमा विभिन्न पार्टीलाई पनि आह्वान हुन्छ। छलफलमा यो कुरा भएका हुन्, निर्णय चाहिँ भएको छैन। छलफलमा अर्थ चाहिँ एमाले लिने, गृह र परराष्ट्र कङ्ग्रेसले लिने भन्ने छलफल प्रशस्त भएका छन्, तर निर्णय चाहिँ भएको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते संसदमा विश्वासको मत लिएर सरकारबाट बाहिरिएसँगै ओली र देउवा सरकार गठनको तयारीमा जुट्नेछन्। सकारात्मक परिणाम दिन सक्ने र जनतामा डेलिभरी दिन सक्ने चुस्त दुरुस्त मन्त्री परिषद विस्तारको तयारीमा ओली छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।